बजे बोलाउनु भएको पत्रकारहरूलाई उहाँको आगमन भर्खरै हुँदैछ।
पल शाहको आमालाई लिएर जन्मदिनको गुलाब जस्तै सजिएर
मानव सेवा
मानव सेवा आश्रममा आइसक्नु
ढिलाइ गरिदिनु भयो, त्यसमा सबैजना दुःखी हुनुहुन्छ, तर उहाँ एकदमै चमकका साथ आउनु भएको छ।
खुसी हुनुहुन्छ। जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे। अब यहीँ चाहिँ नघेरौँ है, भित्र पठाइदिइहाल्नु है उहाँलाई।
Happy birthday.
ल ल ल।
Thank you.
गीत बन्द गर्ने भन्नु ल।
बाटो त अगाडि हुन्छ नि यहाँ।
होइन, मैले यतातिर।
म आइदिन्छु। धन्यवाद धन्यवाद, thank you, thank you, धन्यवाद। आराम हुनुहुन्छ?
हजुरको हेरेर हामीले के अरे
हो, हेर्नुभयो? जय मानव सेवा, thank you.
अब त आँचलसँग आउँछ नि।
हो, ल धन्यवाद, हस् हस्, thank you. म अहिले भेट्छु। नमस्ते।
बाटो बाटो छोड्नु, बाटो बाटो चाहिँ छोडिदेऊ न।
बाटो बाटो बाटो।
हस्, सम्पूर्ण नमस्कार। र आज हाम्रो बिचमा जोरदार तालीको सहयोगले स्वागत अनि सम्मान व्यक्त गर्दै हार्दिक अनुरोध चाहन्छु। र अहिले यति बेला मानव सेवा आश्रममा 230 जना गरिमा पढाइरहेका हाम्रा लक्ष्मीनारायणज्यूहरूले आज बिहानीको विशेष भोजन सेवा योगदान गर्नुभएको छ। साँच्चै नै नायक अनि साँच्चै नै उहाँले समाजमा यस्ता आपदमा विपदमा परेका धेरैजना व्यक्तिहरूको जीवनको लागि योगदान पुर्याउँदै आउनुहुने एक विशिष्ट व्यक्ति हुनुहुन्छ र मानवीय सेवा कार्यमा हामीसँग निरन्तर जोडिरहनु भएको छ। आदरणीय पल शाहज्यू, आज उहाँको जन्मदिनको पावन अवसर हामीले आज सँगै मनाउन जाँदैछौँ। र म कति पनि ढिला नहेरिकन हाम्रो आश्रमको संस्कार र संस्कृति अनुसार म हाम्रो आश्रमको सबैभन्दा ज्येष्ठ आमा, ज्येष्ठ नागरिकबाट म उहाँलाई दुबोको माला र अदाबाट स्वागत र सम्मान व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। बहिनीहरूले सहयोग गरिदिनु होला र हाम्रो आमा बुवाले सबैजनाले जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला सबैजनाले। हाम्रा गरिमा लक्ष्मीनारायणज्यूहरूको हातको सहयोग लिएर यति बेला उहाँलाई सम्मान व्यक्त भइरहेको छ। साँच्चै नै उहाँबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जीवनको यात्रा सजिलो हुँदैन, तर तपाईँले देखाउनु भएको साहस, धैर्य र आत्मविश्वासको साँच्चै नै प्रशंसनीय योग्य नै छ। तपाईँको सङ्घर्षले हामीलाई सिकाएको छ कि कठिन समय अस्थायी हुनेछ र एक दिन सत्यको जित हुनेछ भन्ने धेरै कुराहरू हामीले सिक्न अनि बुझ्न पाएका छौँ र त्यस्तो नायक पाएका छौँ। अत्यन्तै आभारी छौँ, अत्यन्तै खुसी छौँ र उहाँलाई जन्म दिने माता अथवा जिउँदो भगवानको समेत यहाँ आगमन भएको छ। म सबैजनाको जोरदार तालीको सहयोगमा उहाँलाई सम्मान व्यक्त गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र उहाँसँग मानव सेवा आश्रमको निरन्तर सेवा कार्य अगाडि बढिरहेको छ। कोभिडको बेला होस् या अन्य कुनै आपद विपद परेको बेला होस्, हामी सेवा कार्यलाई अगाडि बढाउँदै गर्दा कहाँनिर म जोडिन सक्छु है भनेर हाम्रो सेवा कार्यालय नजिकबाट आफ्नो योगदान, आफ्नो साथ, सपोर्ट प्रदान गर्दै आइरहनु भएको छ। म आदरणीय परिवारप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र हामी कतिजनाले जोरदार ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला। सबैजनाले ताली बजाएर शुभकामना व्यक्त गरिदिनु होला सबैजनाले।
Thank you, धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद। र आज आफ्नो जन्मदिनको पावन अवसर मानव सेवा आश्रम परिवारको बिचमा यसरी सार्दै गर्दा र निरन्तर यो हाम्रो सेवा कार्यमा हुनुहुन्छ र आज उहाँ यो बिचमा हाम्रो बिचमा यसरी आउँदै गर्दा
म यहाँ आउला के?
एकछिन
धेरै नआउनु हो यार, त्यहाँ धेरै होइन नि याद कि।
एकदम म रियल फ्याक्ट नै दाइ त्यसो
बिचमा अहिलेको बेला सबैजनालाई प्रेरणा प्रदान गर्नको निमित्त सिङ्गो परिवार बोकेर आउनुभएको छ। आबाट आमाको सिङ्गो टिमलाई लिएर आउनुभएको छ। निर्देशक हुनुहुन्छ चन्द्र पन्तज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कहाँ आउनुहुन्छ? यहाँ आउनुभएको खबर पाएका छौँ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै निर्माता प्रकाश कुमारज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र कलाकार गजी विष्टज्यू र दिलीप पोखराज्यू, वितरक रोहित कटेलज्यू, रत्न श्रेष्ठज्यू र मिडियाबाट आउनुभएका सम्पूर्ण मिडियाकर्मीज्यूहरूलाई म र यदि आफ्नो नाम सुनिरहनु भएको छ कृपया सबैजना अगाडि स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। निर्देशक हुनुहुन्छ चन्द्र पन्तज्यू, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। म मेरा जिउँदा देवदेवता लक्ष्मीनारायणज्यूहरूको जोरदार तालीको सहयोगले उहाँहरूलाई स्वागत सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश कुमारज्यू, रजित विष्टज्यू, दिलीप पोखराज्यू, रोहित कटेलज्यू, रत्न श्रेष्ठज्यू र सिङ्गो मिडियाकर्मीज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, जसले यति बेला मानवीय सेवा कार्यलाई देश विदेश रूपमा पुर्याउनको लागि योगदान पुर्याइरहनु भएको छ। र साथै क्यामराम्यान नम्रराज उप्रेतीज्यू पनि हुनुहुन्छ। म सम्पूर्ण परिवारलाई स्टेजमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आइरहनुहोस्, उहाँहरूलाई स्वागत छ। सबैजनाले जोरदार ताली बजाएर स्वागत गरिदिनु होला। निर्माता टिम हुनुहुन्छ, सबैजनाको साथ सपोर्टले हामीले हेऱ्यौँ, अत्यन्तै राम्रो मुभी बनाउनु भएको थियो। अत्यन्तै राम्रो समाजलाई एउटा शिक्षा फैलाउने किसिमको मुभी हामीले हेर्ने अवसर जुटाएका थियौँ। अझ सिङ्गो परिवार पनि हामीले यो मानव सेवा आश्रम मन्दिरभित्र पाएका छौँ। यो मानव सेवा आश्रम नितान्त नेपालीहरूको साथ सपोर्टले चल्ने एक सामाजिक संस्था हो। यसले कुनै पनि विदेशी दातृ निकायको सहयोग लिएर चल्दैन यो संस्था। आज उहाँहरू जस्तै परोपकारी व्यक्तिहरूको सपोर्टले मानव सेवा आश्रमको अगाडि बढिरहेको छ। र यत्रो बढी संस्था कसरी चलिरह होला भन्न सक्ला। यसरी नै जन्मदिन, विवाह वर्ष विभिन्न समयमा आश्रममा आएर योगदान पुर्याएर आज मानव सेवा आश्रम 7 प्रदेशको 22वटा जिल्लाको 28वटा स्थानबाट आज हाम्रो साथमा 2100 जना आमा बुवाहरू हुनुहुन्छ। उहाँहरू जस्तै नेपालभरि 2100 जना आमा बुवाहरूको सेवा गर्ने अवसर जुटाएका छन् र त्यसमा अहिले पल शाहजीको नजिकबाट साथ सपोर्ट यो मानवीय सेवा कार्यमा गर्दै आइरहेको छ। कुनै पनि सेवा कार्य अगाडि बढाउँदै गर्दा हामी कहाँनिर जोडिनुपर्छ भन्नु होला भनेर हामीलाई भनिरहनुहुन्छ। हाम्रो साथ सपोर्ट गर्दै गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरूलाई कोटी कोटी नमन व्यक्त गर्दै आज आफ्नो जन्मदिनको यो पावन अवसर मानव सेवा आश्रमको बिचमा मनाउन आउनुभएको छ र आफ्ना केही मनका भावना आज यसरी हाम्रो बिचमा त आइरहनु भएको नै छ, फेरि आज विशेष समय यसरी यहाँ मनाउँदै गर्दा के कस्तो अनुभूति भइरहेको छ, आफ्ना केही मनका बारे राखिदिनुका लागि आज पल शाहजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला।
हस्, जय मानव सेवा। हस्, thank you सबैलाई। सम्पूर्ण आमाहरू बुवाहरूलाई नमस्कार छ। म नेपालभरिको मानव सेवा आश्रममा यसरी जाने गरेको छु। मानव सेवा आश्रम मात्रै होइन, सम्पूर्ण सामाजिक कार्यहरूमा चाहिँ म हुन्छ नि अगाडि बढिरहेको हुन्छु। यसको लागि चाहिँ म मनदेखि नै खुसी लाग्छ मलाई। र अघि एकजना आमा हुनुहुन्थ्यो त्यहाँ, हाम्रो आमाले चाहिँ पल्साको हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको थियो। धन्यवाद आमा, तपाईँको आशीर्वाद लागोस् है। अनि यति माया गरिदिनु भएको छ, thank you so much. र मसँग आज मेरो आमा, मेरो मुवा पनि आइसकेको छ मलाई आशीर्वाद दिन। र तपाईँहरू सम्पूर्ण आमा बुवालाई भेट्नु मन छ भन्दै थियो पहिला पनि, र यसपालि लिएर आएको छु। र मसँग मेरो टिम सम्पूर्ण, मेरो मिलन कुँवर दाई धनगढीदेखि आउनुभएको छ, जुरी ठाकुरदेखि लिएर सम्पूर्ण अमित हाम्रो दाङबाट आउनुभएको छ यहाँ सचिनजी, र हाम्रो लमजुङबाट बेनीजी आउनुभएको छ। तपाईँलाई एकदम thank you so much. र मसँग अर्को एउटा नयाँ कुरा चाहिँ चलचित्र आबाट आमाका सम्पूर्ण टिम कति छुट्टु भयो, तर जति हुनुहुन्छ एकदमै इम्पोर्टेन्ट पर्सन हुनुहुन्छ उहाँहरू। सबै टिमलाई एकदमै हजुरहरू यहाँ आइदिनु भयो, thank you so much हजुरहरूलाई। मेरो डिरेक्टर हुनुहुन्छ चन्द्रपन्त, हाम्रो चलचित्र आबाट आमालाई यो लेभलसम्म पुर्याउनु हुने र यति राम्रो चलचित्र बनाइदिनु हुने चन्द्रपन्त दाईलाई पनि धन्यवाद छ। मेरो दाई हुनुहुन्छ, यति धेरै राम्रो फिल्म बनाइदिनु भएको छ, यसको लागि धन्यवाद। अनि गजित विष्ट दाई हुनुहुन्छ, मेरो अर्को दाई, प्यारो दाई, तपाईँलाई पनि एकदम स्वागत छ यहाँ, thank you. Navraj Upreti भाइ, हाम्रो क्यामेराम्यान, जति राम्रो क्यामेरा खिच्नु भएको थियो, हाम्रो चलचित्र आबाट आमालाई यति राम्रो बनाइदिनु भएको थियो, यसको लागि नवराजलाई धन्यवाद। हाम्रो प्रकाश राजा होइसिन्छ, हजुरलाई पनि स्वागत छ एकदमै। अनि सँगसँगै दिलीपजी र चलचित्र नेपालभरि हल हलमा पुर्याइदिने हाम्रा कोही एकजना ब्रिज, हाम्रो चाहिँ मध्यस्थकर्ता हुन्छ नि, हाम्रो फिल्मलाई चाहिँ कहाँसम्म हलसम्म पुर्याउने कसरी भनेर चाहिँ त्यो सबै पुर्याउने हाम्रो आरआर हुनुहुन्छ रोहितजी र रतनजी, उहाँलाई पनि एकदमै ताली दिउँ होला। धन्यवाद छ तपाईँहरूलाई यो सहकार्यको लागि, thank you. र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद छ, मेरो जन्मदिनलाई स्पेसल बनाइदिन आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई धन्यवाद। र फेरि पनि सम्पूर्ण बुवा आमालाई नमस्कार, भोलिन्टियर साथीहरूलाई नमस्ते, thank you so much तपाईँहरूलाई। भोलिन्टियर यति राम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, यस्तो समाजसेवा गर्नुभएको छ, तपाईँहरू सेवाको लागि चाहिँ एकदमै म खुसी छु। र पछाडि खाना बनाउँदै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण स्टाफ साथीहरूलाई पनि धन्यवाद छ यो साथको लागि, यो सहयोगको लागि, यो धर्मको लागि। र जय मानव सेवा भन्न चाहन्छु, जय मानव सेवा, thank you. Announcement पनि गर्दैछौँ आज जन्मदिनको बेला चाहिँ हामी एउटा अनाउन्समेन्ट गर्दैछौँ भनेको थियो हामीले। चलचित्र आबाट आमा हाम्रो अनाउन्समेन्ट चाहिँ के छ भनेपछि मैले भन्दा पनि कसले भन्नु, ओके दाइले भन्दा हुन्छ कि, ओके। अनाउन्समेन्ट के छ, चलचित्र आबाट आमालाई पार्ट 1लाई धेरै माया दिनुभयो, धेरै साथ दिइराख्नु भएको छ, अझै दिँदै हुनुहुन्छ, सयौँ दिन पुर्याउँदै हुनुहुन्छ, 200 दिन पुर्याउँदै हुनुहुन्छ, यसको लागि धन्यवाद छ। र आजबाट हामीले चलचित्र आबाट आमा 2 बनाउने घोषणा गर्दैछौँ। जसरी आबाट आमा 1लाई माया दिनुभएको छ त्यसरी नै आबाट आमा 2लाई माया दिनुहोला। र आबाट आमा 2मा चाहिँ हाम्रो समाजसेवाकै कुराहरू धेरै रहेको छ, मानव सेवाको कुराहरू धेरै रहेको छ कथामा। सो त्यही भएर पनि हामी चाहिँ मानव सेवा आश्रममा यहाँ तपाईँहरू आमा बुवालाई भेट्न आएको हो र तपाईँ जस्तै आमा बुवाको लागि सहयोगको लागि पनि हामी चलचित्र बनाउँदैछौँ। त्यही भएर तपाईँहरूको सम्पूर्ण आमा बुवाले आशीर्वाद दिनुहोला हामीलाई भन्न चाहन्छु। र चलचित्र आबाट आमा 2को बारेमा केही दुई शब्द चलचित्रको हाम्रो निर्देशक मेरो आदरणीय दाई चन्द्रपन्तलाई दिएँ मैले माइक। Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। अझै यस्तै प्रगति गर्दै जाऊ, अझै ठुलो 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 सेवा, समाजसेवा काम गर्दै जाऊ।
तिनीहरूको मेहनतले गर्दा नै आज आबाट आमा सफल भएको हो। साथै मुवालाई स्वागत छ र बधाई छ यस्तो होनहार छोरा जन्माउनु भएकोमा। आबाट आमालाई यति धेरै माया दिनुहुने सम्पूर्ण अडियन्सलाई, सम्पूर्ण देशवासीलाई, नेपालभरि संसारभरिबाट माया गर्नुहुने सम्पूर्ण मान्छेहरूलाई म धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण मिडियाकर्मीहरू जसले हाम्रो चलचित्रलाई यहाँसम्म पुर्याउनलाई मद्दत गर्नुभयो, सहयोग गर्नुभयो, तपाईँ सबैजनालाई नमन छ। आबाट आमा आफैमा सफल भइसकेको छ अहिले, त्यही भएर हामीले पार्ट 2 बनाउनु पर्छ भन्ने कुरा लागेको भएर 2 बनाउँदैछौँ। अर्को कुरा 2को स्टोरी खासमा हामीले पहिले वानमा चाहिँ 2को स्टोरीमा काम गर्ने प्लान गरेका थियौँ, तर केही कुरा मिलेन अनि हामीले अर्को कहानीमा काम गरेका थियौँ। अब अहिले हामी 2 गर्दैछौँ र 2मा चाहिँ मानव सेवा आश्रम सम्बन्धित धेरै कुराहरू पनि छ। हामीले आश्रमको धेरै कुराहरूलाई उठाएको पनि छौँ, धेरै क्यारेक्टर पनि आश्रमबाट लिएको छौँ। त्यही भएर यो एउटा नौलो कहानी अझ तपाईँ हाम्रै कथामा एउटा नयाँ कहानी लिएर आउँदैछौँ। आशा छ सबैजनाले माया गर्नुहुनेछ। र एकैछिनमा अब हामी हाम्रो फर्स्ट लुक भनौँ या एनाउन्समेन्ट पोस्टर भनौँ, त्यो रिलिज गर्छौँ। तबसम्मको लागि धैर्य गर्नुहोला र सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको माया साथको सधैँ नै हामीलाई खाँचो रहिरहेको छ। धन्यवाद।
धेरै धेरै साधुवाद, धन्यवाद। र आज आफ्नो जन्मदिनसँगै आबाट आमाको दोस्रो पार्टलाई शुभारम्भ गर्न जाँदै हुनुहुन्छ र हामीले अगाडि चेपिरहेका छौँ। अब यो पोस्टरमा लगाएको कपडा निकाली आबाट आमा दोस्रो पार्टलाई समुद्घाटन गरिदिनुको लागि हाम्रो आदरणीय आमा हुनुहुन्छ पल सविता आमासँगै हाम्रो ज्येष्ठ नागरिक हाम्रो आमाको दुवैजना आमाहरूको हातबाट शुभारम्भ गरी आजको यस दोस्रो आबाट आमाको ब्यानरलाई समुद्घाटन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार ताली बजाएर खुसी भावना व्यक्त गरिदिनु होला। सबैजनाले दुवैजना आमाहरूको हातबाट आज हामीले दोस्रो आबाट आमालाई शुभारम्भ गर्न जाँदैछौँ।
छेल्यो छेल्यो, मेन ब्यानर हाल्थ्यो, मेन ब्यानर।
10 मिनट जुम उ गर क्यामेरा। यो हटाउँ, यस्तो गर न, हल्का यता गर न, यो समात समात।
1 2 3 गो। तपाईँहरूको यो आबाट आमा दोस्रो एपिसोडले पनि सफलतापूर्वक हामीले पूर्ण रूपले यो मुभीले फेरि समाजलाई परिवर्तन गर्नको लागि समाजमा भइरहेको अहिले बुवा आमाप्रतिको यो दायित्व हराइरहेको समाजबाट फेरि त्यो दायित्वलाई फर्काउनको लागि महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने आशा विश्वासका साथ हामी यो मुभीको सफलताको लागि आश्रम परिवार सदैव प्रार्थना गरिरहनेछौँ। अब उहाँहरूको दोस्रो मुभीले पनि छिटै नै सफलता प्राप्त गर्ने आशा विश्वाससँगै हामी आश्रम परिवारले प्रार्थना गर्ने कुरा पनि यहाँबाट जानकारी गराउन चाहन्छौँ। 1 2 3 go. 1 2 3 go. सबैजनाले जोरदार ताली बजाएर शुभारम्भलाई अझ चुस्त बनाइदिनु होला सबैजनाले। धेरै धेरै साधुवाद, धन्यवाद। अब हामी अब हामी भोजनतर्फ लाग्नेछौँ। आज उहाँको जन्मदिनको पावन अवसरलाई हाम्रो खाना खाने समयभन्दा अलिकति पछाडि भएका छौँ, तर आमा बुवाहरूले पर्ख्यौँ, उहाँको जन्मदिन मनाएर आज सँगै मनाउनुपर्छ भन्ने आशाले आज यो समय यहाँसम्म आइपुगेको छ। म आमा बुवालाई थोरै क्षमा याचना गर्दै अब।
ल अब खाना खाइहाल्ने, अब अलिकति ढिला भयो मान्छे है, भोक लाग्यो होला। खाने अब खाने, अब खाइहाल्ने गर्दै आउने कि हामी प्लान एमा जाउँ, प्लान बीमा जाउँ, ट्याक्कै बिगार्छ है। दिनु न, हटिदिनु न हजुर। Thank you. ए दाइ आउनुहोस्। Thank you. ल पछाडि जानु पऱ्यो बुवा। ए हामी त्यहाँबाट ल्याउनु पर्थ्यो कि, यो यहाँ ल्याउनु हुन्थेन कि, हामी आफै ल्याउँथ्यो नि। छोड्नुहोस् छोड्नुहोस्, हामी त्यहाँदेखि ल्याउँछौँ है, तपाईँले यहाँ बाँडिहाल्नुहोस् तपाईँले। होइन फ्रेसै हुन्छ त। हस्
अलि यता छोडेर उतापट्टि जाउँ, यहाँ अर्कोमा त्यहाँ व्हिलचेयरवालाहरू
तपाईँले बाटो ए ल बुवा लाउनुहोस्।
यो हामीले भिड नगरिदिउँ त क्यामेरा प्लिज। अब चाहिँ खाना खाना दिउँ, छोडिदिउँ। अहिले हामी खिच्ने भन्ने कुरा
हुन्छ हुन्छ।
अन्त यहाँ भर्खर आज फर्स्ट आज आएको, रमाइलो लाग्यो, राम्रो लाग्यो, सबैलाई राम्रो होस्।
अन्त जन्मदिनमा ए हजुर, आमाहरूको आशीर्वाद धेरै छ नि पलजीलाई।
धेरै राम्रो छ, धेरै हजारौँ हजारौँ वर्ष बाँच्नु होला भन्नुभएको छ अघि न, अघि नै त्यहाँ हजारौँ वर्ष बाँच्नु होला रे।
ओ यताबाट।
जन्मदिनको शुभ।
अगाडि हुनुहुन्छ र आफ्नो जन्मदिनमा अझ पलजीले यो खालको समाजसेवा नगर्ने कुरै भएन। एकातिर आबाट आमाले बक्स अफिसमा ब्लकबस्टर व्यापार गरिरहेछ, त्यसमाथि आज भर्खर मात्र आबाट आमा 2 पनि एनाउन्समेन्ट भएको छ। पल शाहजीको जन्मदिन पारेर आउँछु भन्ने एउटा झुटो आशामा आमाले वर्षेनी जमरा छरिरहन्छन् भन्ने एउटा यसको थिम लाइन राखिएको छ। सबभन्दा पहिला पलजीलाई स्वागत गरेँ, ह्याप्पी बर्थडे टु you.
धन्यवाद सबैलाई, Thank you, धन्यवाद, धन्यवाद सबैलाई।
ह्याप्पी बर्थडे पलजी।
एकदम आज एकदमै दुला जस्तो हिँड्नु भएको छ पलजी, ट्याक्क लाएर दुला जस्तो ठ्याक्क देखिनु भएको छ होइन?
हजुर,
घरबाटै लाउनु भएको कि फ्यानहरूले हो?
होइन, यस्तो माया गर्ने सम्पूर्णलाई चाहिँ thank you so much, यो मायाको लागि धन्यवाद सबैलाई। मैले चाहिँ तपाईँहरूको मेसेजको रिप्लाई दिन पाएको छैन र यही मिडिया मार्फत चाहिँ तपाईँहरूलाई
मिल्छ क्या हो बरु, म अलि पछाडि सार्छु कि बरु। अर्जुन आयो त अनि पर्दैन।
आबाट आमामा चलिरहेको छ, अब 11 प्लस गरिसकेको अवस्था छ। 11 करोडले दिने सन्तुष्टि कस्तो हुन्छ?
दर्शक तपाईँलाई सायद त्यही इन्टरभ्यू देखेर होला होइन, no one can kick you Paul, हामी छौँ भन्नुभएको थियो होइन।
हजुर हजुर।
र त्यो देखेर चाहिँ म एकदमै आँखाभरि आँसु आएको थियो। मलाई ढाडमा बसे कोट्याएर मलाई भन्नुभयो क्या। सो त्यो इन्टरभ्यू, त्यो चिजहरू, त्योले चाहिँ कति असर गरेको रहेछ होइन। र पल शाहको कोही छैन भने हामी छौँ भनेर दर्शकहरू आइदिनु भएको छ। अनि त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। मेरो परिवारको सदस्य बन्न आएकोमा चाहिँ सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र यसरी यो माया दिइराख्नु होला भन्न चाहन्छु।
ओके, मम्मीलाई सोधौँ न, अब छोरालाई तपाईँले के भन्छ पेटमा आएदेखि नै आशिष दिइरहनु भएको छ होइन, यति ठुलो बनाउनु भयो, आज बर्थडेमा आमाको आशिष चाहिँ के छ?
हजुर,
अब आबाट आमा दुई पनि घोषणा भयो,
आमा अलि यता हेरिदिनु।
बाबुलाई शुभकामना, ह्याप्पी बर्थडे।
उता
मेरो छोरालाई शुभकामना, हजारौँ हजारौँ लाखौँ करोडौँ वर्ष बाँचोस् मेरो छोरा, बाँचुन्। मेरो छोराको धेरै धेरै फिल्म चलोस्, आबाट आमाको फिल्म धेरै चलोस्।
अलिकति आउनुहोस्।
अगाडि आइदिनु होला।
ओके, के भन्न चाहनुहुन्छ आज पल शाह जन्मदिन विशेष?
रोहित कटेल, हात देखाएर
पल शाह, सबैभन्दा पहिला त म हाम्रो पल राजालाई ह्याप्पी बर्थडे भन्न चाहन्छु।
एउटा डिस्ट्रिब्युटरको नजरमा पल शाह के हो भन्नु
त्यो सँगसँगै आज हाम्रो पल राजाको जन्मदिनलाई विशेष गरेर हाम्रो चन्द्र पन्त दाई, आदरणीय दाई चन्द्र पन्त दाईले चाहिँ आबाट आमा टूको चाहिँ सुरुवात गर्नुभएको छ। यो दसैँमा आबाट आमा टू आउँदैछ। हाम्रो यो आबाट आमालाई जस्तै जति माया गरिदिनु भएको छ दर्शकले, त्योभन्दा अवश्य पनि बढी माया गरिदिनुहुन्छ भन्ने त त्यसो पनि छँदै नै छ। त्यो सँगसँगै यसपालिको दसैँमा सबैजनाले चाहिँ आबाट आमालाई सहयोग गरेर हामीलाई चाहिँ आबाट आमा टूलाई अझ सहज बनाइदिनु हुन अनुरोध पनि गर्दछु।
भनेको यो अरू अरू डिस्ट्रिब्युटरलाई आग्रह हो,
अरू डिस्ट्रिब्युटरलाई मात्रै नभएर अरू चलचित्रकर्मी सबैलाई, किनभनेदेखि यो चुनावको माहौल यस्तो अवस्थामा पनि के अरे आबाट आमाले जुन व्यवसाय गरेको छ, यो चाहिँ एउटा मलाई लाग्छ चलचित्र क्षेत्रको नै एउटा एकदमै उदाहरणीय हो जस्तो मलाई लाग्छ।
धेरै फिल्म छ नि त दसैँमा।
किनभनेदेखि यो बेला कसैले पनि चलचित्र रिलिज गर्ने आँट नगर्ने अवस्था हो।
हजुर
अनि यो समयमा पनि अब हाम्रो चन्द्र दाईले, मैले भनेको पनि थिएँ चन्द्र दाईलाई, दाई चुनावले हामीलाई अलिकति असर गर्छ जस्तो मलाई लागिरहेछ, के गर्ने भनेर दाईलाई मैले सोधेको पनि थिएँ। होइन, हामीले अब एउटा राम्रो चलचित्र बनाएको छौँ, अब यसलाई चाहिँ अब हामीले यताउता गर्नु हुँदैन, मलाई एकदम कन्फिडेन्स छ, मैले राम्रो फिल्म बनाएको छु, म चुनाव अगाडि पनि यसले चाहिँ एकदमै राम्रो गर्छ भनेर दाइले जुन एउटा आँट गर्नुभयो चलचित्रलाई चाहिँ बजारसम्म ल्याउनलाई चुनाव अगाडि जुन माघको 16 गते, त्यो चिज सँगसँगै अब हामीलाई यो चुनाव अगाडि त यति उ भयो भनेदेखि अब दसैँमा त अब त्यसै पनि राम्रो मुभी बनाएर राम्रो तरिकाले हामीले बजारसम्म ल्यायौँ भने धेरै नै राम्रो हुन्छ। यो बेला चाहिँ सबैजनाले सहयोग गरिदिनु होला र भन्न चाहन्छु।
हस्
हस्, धन्यवाद।
हस्, thank you,
हस्, thank you so
Thank
thank you है।
much र शुभकामना र Happy birthday.
फेरि ह्याप्पी बर्थडे पलजीलाई।
thank you, thank you, thank you.
कसो के धर।
ल thank you. Photo, उहाँहरूको फोटो क्यामेरा खै हजुरको मिलन दाइ, उहाँहरूको फोन खै, फोन
फोन कहाँ छ?
आबाट आमा आबाट रेडी, thank you. ल सबै डु गरौँ सबैले। आबाट आमा, thank you.